सरकारको लाचार र दमन कहिलेसम्म, लोकतन्त्रको भविष्य माथि नै प्रश्न। नेपालमा सोमबार भएको जेनजी पुस्ताको आन्दोलनमाथि भएको प्रहरी दमन पछिल्ला वर्षकै सबैभन्दा ठूलो त्रासदीका रूपमा चिनिएको छ। मुलुकका प्रमुख सहरमा एकैसाथ सुरु भएको शान्तिपूर्ण प्रदर्शन अचानक रक्तपातमा परिणत भयो। माइतीघर नयाँ बानेश्वर क्षेत्रमा सुरु भएको राष्ट्रिय प्रदर्शन संसद भवनसम्म पुग्दा हिंसात्मक भिडन्त भयो र सुरक्षाकर्मीको गोली बार्सिँदा राजधानीमा मात्रै 17 जना, सुनसरीमा 2 जना गरी 19 जनाले ज्यान गुमाए भने 422 जना घाइते भएका छन्। राजधानीमा विद्यार्थी र युवाले सुशासन, स्वतन्त्रता र सामाजिक सञ्जाल बन्द नगर्न माग गर्दै हातमा प्लेकार्ड बोकेर शान्तिपूर्ण जुलुस निकालेका थिए। तर अनाधिकृत समूहहरूको घुसपैठसँगै संसद भवन परिसरमा तोडफोड र आगजनी भएपछि सुरक्षाकर्मीले अश्रु ग्यास, पानीको फोरा र अन्तत गोली चलाए। निर्दोष नागरिकको रगत खोज्दा संसद भवनकै पर्खाल र सडक रक्ताम्य भए। घाइतेलाई त्रिवी शिक्षण अस्पताल, ट्रमा सेन्टर, सिभिल अस्पताल लगायतमा पुर्याइयो, तर अस्पतालहरू बेड अभाव र रक्त सञ्चार सङ्कटले थिलथिलो बन्यो। धरान र इटहरीमा पनि गोली लागेर दुई युवकको मृत्यु भयो। इटहरी 16का 23 वर्षीय अभिषेक श्रेष्ठ र अर्का एक युवकको नाम नखुलिएका पीडितको निधन भएपछि सुनसरीको आकाश रुवायो। पोखरामा गण्डकी प्रदेश सरकारको कार्यालयमा तोडफोड भयो। 19 जना पक्राउ परे र एक किशोर गोली लागेर अस्पतालमा जीवन मरणको सङ्घर्ष गरिरहेका छन्। रूपन्देही र वीरगञ्जमा कर्फ्यू जारी भयो भने पाँचथरको फिदिममा युवाले फूल र कुचो बोकेर शान्तिपूर्ण तरिकाले आन्दोलनको सन्देश दिए। जेनजी आन्दोलनका अगुवा सुधन गुरुङले सुरुवाती आन्दोलन पूर्ण शान्तिपूर्ण भएको तर योजनाबद्ध रूपमा आपराधिक समूह घुसपैठ गराई आन्दोलनलाई हिंसात्मक बनाएको दावी गरे। उनले भने, हामीलाई बदनाम गर्न र आन्दोलनलाई कमजोर पार्न नियोजित ढंगले भिडमा उत्तेजक समूह पठाइयो, जसले तोडफोड गरियो र प्रहरीले आम युवामाथि गोली चलायो। गृहमन्त्री रमेश लेखकले समेत सुरक्षा निकायसँगको बैठकपछि आपराधिक समूह घुसपैठ भएको स्वीकार गरे। तर प्रश्न उठ्यो, घुसपैठ पहिल्यै थाहा हुँदाहुँदै निर्दोष युवामाथि गोली किन चलाइयो र सुरक्षाको नाममा गरिने यस्तो दमन लोकतन्त्रकै खिल्ली मात्र होइन, नागरिक अधिकारमाथिको प्रत्यक्ष प्रहार हो। यसै घटनापछि राष्ट्रिय मानवाधिकार आयोगले विज्ञप्ति जारी गर्दै राज्यद्वारा गरिएका हत्या र दमन अस्वीकार्य भएको बताएको छ। आयोगले स्वतन्त्र छानबिन समिति गठन गरेर घटनामा संलग्न प्रहरी अधिकारीदेखि राजनीतिक नेतृत्वसम्म कारबाही गर्न माग गरेको छ। आयोगका अनुसार शान्तिपूर्ण प्रदर्शन दमन गर्ने प्राणघातक हतियार प्रयोग गर्नु संविधान र अन्तर्राष्ट्रिय मानवाधिकार मान्यताको गम्भीर उल्लङ्घन हो। वरिष्ठ कानुनविद हरिहर दाहालले सोमबारको घटनालाई राज्य आतंक भनेका छन्। उनका अनुसार नागरिकको स्वतन्त्रतालाई ग्यारेन्टी गर्ने संविधानमाथि प्रत्यक्ष प्रहार भएको छ र अब स्वतन्त्र न्यायिक छानबिन आयोग गठन नगरे लोकतन्त्रको आधार नै ढल्नेछ। यस्तै विद्यार्थी नेता आस्था कटेलले यो सरकार युवाको रगतमा डुबेको छ, अब पिठ्यौमा हात राखेर बस्न सकिन्न भन्दै सशक्त आन्दोलनको चेतावनी दिइन्। अस्पतालमा उपचाररत घाइतेहरू भेट्न गएका परिवारजनले पीडामाथि पीडा बेहोर्नु परेको छ। त्रिवी शिक्षण अस्पतालमा आमा बुबाले बेहोरेको दृश्यहरूले मुलुकको नागरिकलाई झकझकाइरहेको छ। 19 जना मृतकको सूची सार्वजनिक हुँदै जाँदा राजधानीदेखि सुदूरसम्म शोक र आक्रोश फैलिएको छ। राजनीतिक दलका नेताहरू पनि दबावमा परेका छन्। सत्तारूढ दलभित्रै आलोचना चुलिँदै गएको छ। विपक्षी दलले संसदमा घेराउ गर्ने चेतावनी दिइरहेका छन् भने सडकमा आक्रोशित भिड निरन्तर बढ्दो छ। राष्ट्रिय सभाको बैठक समेत स्थगित हुनु घटनाको गम्भीरता प्रमाणित गर्छ। अन्तत तीव्र जनवाद र चारैतिरबाट आएका आन्दोलनपछि गृहमन्त्री रमेश लेखकले सोमबार बेलुकी प्रधानमन्त्रीलाई राजीनामा बुझाएका छन्। उनले भनेका छन्, ज्यान गएपछि कुर्सीमा बसिरहनु सजिलो भएन, त्यसैले जिम्मेवारी लिएर पद त्यागे। तर उनको राजीनामाले मात्र पीडित परिवारको घाउ भरिने छैन। जेनजी भनिने पुस्ता 1997देखि 2012 बीच जन्मिएका युवा हुन्, जो अहिले मुलुकको राजनीतिक शासन प्रणाली र अवसर असमानतामाथि प्रश्न गरिरहेका छन्। उनीहरूले नेपो बेबी संस्कृति तोड्न, पारदर्शी शासन ल्याउन र अभिव्यक्ति स्वतन्त्रता सुनिश्चित गर्ने निरन्तर दबाव सिर्जना गर्दै आएका छन्। तर सरकारले उनीहरूको आवाज बन्दुकले थाम्न खोज्दा परिणामस्वरूप निर्दोषको रगत बग्यो। अब प्रश्न फेरि उठेको छ, के यो मुलुकमा लोकतन्त्र केवल कागजमा मात्र बाँकी छ? र जेनजी पुस्ताले दिएको सन्देश प्रष्ट छ, उनीहरू अन्याय सहँदैनन्, आफ्नो अधिकार माग्छन् र भविष्य बदलन तयार छन्। 19 जना युवाको बलिदानले एउटा कुरामा मात्र शङ्का छैन, नेपालका सडकहरू फेरि न्याय, स्वतन्त्रता र सुशासनका आवाजले गुन्जिरहनेछन्। सरकार बदलिन्छ, मन्त्री बदलिन्छ, तर नागरिकको रगतले लेखिएको इतिहास मेटिँदैन। बुटवल टुडे अनलाइन टिभीका लागि डेस्क रिपोर्ट।
ButwalToday.com.
ताजा विचार, ताजा समाचार।